सुशासन र पारदर्शिताका लागि संसद र नागरिक समाजबाट दबाव बढिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो तथा मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै आलोचना चुलिएको छ। नेपालको प्रचलित कानून अनुसार सार्वजनिक पदमा बसेका व्यक्तिहरूले पदभार ग्रहण गरेको 60 दिनभित्र आफ्नो र परिवारको सम्पत्ति विवरण पेश गर्नुपर्ने प्रावधान छ। सोही अनुसार प्रधानमन्त्री सहित अधिकांश मन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विवरण बुझाइसकेका छन्, तर ती विवरण सार्वजनिक नगरिएको भन्दै नागरिक समाज, पूर्व प्रशासक र प्रतिपक्षी दलहरूले सरकारको पारदर्शितामाथि प्रश्न उठाएका छन्। प्रधानमन्त्री कार्यालयको वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भइसकेको उल्लेख भए पनि विवरण भने अझै सार्वजनिक गरिएको छैन। सरकारका प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सम्पत्ति विवरण सार्वजनिक नहुनुलाई बासी प्रश्न भन्दै टार्ने प्रयास गरेका छन्। यसअघि 2048 सालमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारले पदभार ग्रहण गरेको 15 दिनभित्र प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा सुरु गरिएको थियो। तर पछिल्लो केही वर्ष यता यो अभ्यासमा निरन्तरता नदिएको देखिन्छ। विशेष गरी खिलराज रेग्मी नेतृत्वको सरकारपछि यो अभ्यास कमजोर हुँदै गएको छ। पूर्व मुख्य सचिव विमल कोइरालाले सम्पत्ति विवरण सार्वजनिक नगर्नु नैतिक कमजोरी भएको भन्दै आलोचना गरेका छन्। सत्तारूढ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने सम्पत्ति सार्वजनिक नगर्नु सरकारको रणनीतिक निर्णय हुन सक्ने दावी गरेका छन्। व्यक्तिगत सम्पत्तिलाई लिएर अनावश्यक टीका टिप्पणी हुने प्रवृत्ति भएकाले विवरण गोप्य राखिएको हुन सक्ने उनले बताएका हुन्। कानुन अनुसार सम्पत्ति विवरण नबुझाएमा जरिवाना र अनुसन्धानको व्यवस्था भए पनि विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्था छैन। तर सुशासन र पारदर्शिताको मापदण्ड अनुसार सार्वजनिक ओहदामा बसेका व्यक्तिले सम्पत्ति विवरण सार्वजनिक गर्नु नैतिक जिम्मेवारी मानिन्छ। सरकारले सार्वजनिक सम्पत्तिको विवरण गोप्य राखेर जनताको विश्वास गुमाउँदै गएको भन्दै नागरिक समाज र प्रतिपक्षहरूले थप दबाब दिने तयारी गरिरहेका छन्।